नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सबल स्थानीय सरकारका लागि भोट दिन कांग्रेस सभापति देउबाको अपील। डडेलधुरालाई प्रदेश राजधानी बनाउने भन्दै मागे भोट। डडेलधुरामा विमानस्थल बनाउने काम पनि अगाडि बढाइएको उल्लेख। देशलाई कसरी अघि बढाउने भन्ने बारे वैशाख 30 को निर्वाचनले फैसला गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सत्ता गठबन्धनले नसोचेको झट्का खाने दावी। निर्वाचन प्रचार प्रसारको कुनै सामग्री भए तत्काल हटाउन दलहरूलाई निर्वाचन आयोगको निर्देशन। मौन अवधि लागू भएपछि मदिरा बिक्री वितरणमा रोक, नागरिकता भएका सबैले मतदान गर्न पाउने। श्रीलंकामा सरकार समर्थक र विपक्षीबीच भएको हिंसात्मक झडपमा सत्तारूढ दलका एक सांसदको मृत्यु। सांसद अमर कीर्तिद्वारा प्रदर्शनकारीमाथि गोली चलाएपछि आफूलाई गोली हानेर आत्महत्या। र मृत अवस्थामा भेटिन् 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्ण पदक विजेता सन्जु चौधरी। सिलिङको फ्यानमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा शव फेला।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले स्थानीय सरकारलाई सबल बनाउन आफ्नो पार्टीलाई मत दिन अपील गरेका छन्। स्थानीय तह निर्वाचनको मौन अवधि सुरु हुनुभन्दा अगाडि सार्वजनिक अपील जारी गर्दै देउबाले निर्वाचनमा सक्रियतापूर्वक सहभागी भएर नेपाली कांग्रेसका उम्मेद्वारलाई विजयी बनाउन आग्रह गरेका हुन्। पार्टीको पक्षमा मत माग्दै देउबाले आफ्नो नेतृत्वमा सरकार गठन भएपछि घोषणा गरे अनुसार चैत मसान्तभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने बाचा पूरा गरिएको पनि दावी गरेका छन्। प्रधानमन्त्री देउबाले आफ्नो नेतृत्वको सरकारले भ्रष्टाचारलाई निरुत्साहित गर्दै सुशासनका पक्षमा उल्लेखनीय काम गरिरहेको पनि दावी गरे। यसैबीच चुनावी प्रचारका लागि गृह जिल्ला डडेलधुरा पुगेका प्रधानमन्त्री देउबाले सुदूरपश्चिम प्रदेशको राजधानी डडेलधुरा सार्न सकिने बताएका छन्। डडेलधुरामा आवश्यक संरचना निर्माण गरेर राजधानी सार्न सकिने देउबाको भनाइ छ।
बेलापुर रोड भनेकै हो मैले, ढुङ्गासम्मको रोड पनि भनेकै हो मैले। त्यहाँ चाहिँ पिच भइरहेको छ, त्यो पनि ढिलो सुरु भयो। त्यसैले चाहिँ नि बाटो बनाउने कुरा चमत्कार गर्ने कुरा एकसाथ गर्ने होइन। त्यसैले बल्ल अहिले म प्रधानमन्त्री भएको छु। अब मैले सबभन्दा ठुलो बजेट मैले यही राख्नेछु। मैले भनिसकेँ, यहाँ चाहिँ नि ठुलो बनाऊ, सभा हल बनाऊ, जहाँ चाहिँ त्यसमा चाहिँ भोलि यहाँ सार्न सकिन्छ नि राजधानी, के कुरा भयो? त्यो कहाँ सार के टेन्ट पनि बनाउन सकिन्छ, टेन्ट पनि।
2074 मङ्सिरमा सम्पन्न प्रदेश तथा प्रतिनिधि सभाको चुनावपछि देउबा नेतृत्वको सरकारले नै कैलालीको धनगढीलाई प्रदेशको अस्थायी राजधानी तोकेको थियो। प्रधानमन्त्री देउबाले डडेलधुरामा विमानस्थल बनाउने काम पनि अगाडि बढाइएको बताए। जिल्ला सदरमुकाममा बस पार्क अभाव भएकाले डक्लेमा बस पार्क बनाउन पहल गर्ने देउबाको भनाइ छ। देउबाले पोखरा बेलारपुर तथा उग्रतारा मेलौली सडक कालोपत्रे बनाउने काम आफूले सुरु गरिसकेको दावी समेत गरे। यस्तै प्रधानमन्त्री देउबाले पश्चिम सेती जलविद्युत परियोजना निर्माणको जिम्मा भारतलाई दिने तयारी भइरहेको समेत बताएका छन्। बुद्ध पूर्णिमाका अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा त्यस सम्बन्धमा थप कुरा हुने देउबाको भनाइ छ। पश्चिम सेती परियोजना आन्तरिक लगानीमा निर्माण गर्न नसकिने र चिनिया कम्पनीले बनाउँदा भारतले बिजुली नकिन्ने भएकाले भारतलाई नै निर्माणको जिम्मा दिने गरी छलफल भइरहेको देउबाको भनाइ छ।
भारतले चीनले बनाएको भारतले बिजुली किन्दै किन्दैन। हेर्नुहोस्, चीनले भएको चाहिँ ठेक्का लिएर बिजुली पनि भारतले किन्दैन बिजुली। त्यहाँ भारतीय कम्पनी ल्याउनु पर्यो। भारतीय कम्पनी ल्याउन दुईवटा मात्रै कम्पनी सुनेको छु मैले, एउटा आइबिएचएम र अर्को चाहिँ सतलज कम्पनी, दुईवटा मध्ये एउटा कम्पनी ल्याउनु पर्ने भएको छ। अहिले मोदीजीसित मेरो भेट हुँदैछ, भारतका प्रधानमन्त्रीसँग भेट हुँदैछ। त्यो भेट कहाँ हुँदैछ भने यो चाहिँ लुम्बिनी आउँदै हुनुहुन्छ। बुद्ध पूर्णिमाका दिन उहाँ लुम्बिनी आउँदै हुनुहुन्छ। म भर्सक त्यही हस्ताक्षर सम्झौता गरेर भारतको कम्पनी, राम्रो कम्पनी जसले बत्ती भारतको कम्पनी जसले नेपाललाई पनि फाइदा होस् र भारतलाई पनि होस्।
सन् 1981मै अध्ययन सुरु गरिएको पश्चिम सेती परियोजनाको काम अहिलेसम्म अगाडि बढ्न सकेको छैन।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनीतिक दलका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनमा धावा बोलिरहेको बताएका छन्। दलका शीर्ष नेताहरूले स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने शैली अपनाएको श्रेष्ठको भनाइ छ। आम निर्वाचन पर्यवेक्षण समिति नेपाल र नेपाल कानून समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै श्रेष्ठले भने, स्थानीय निर्वाचनलाई स्थानीय आवश्यकता, स्थानीय पहिचानलाई परिपोषण गर्ने अवसर दिनुपर्नेमा त्यसलाई कतै विस्थापित त हुने अवस्था आएन। स्थानीय निर्वाचनमा स्थानीय आवश्यकता र स्थानीय पहिचानलाई परिपोषण गर्नुपर्नेमा नेताहरूले त्यसलाई विस्थापित गरेको श्रेष्ठको भनाइ छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले दलका शीर्ष नेताले वाकयुद्ध गरिरहेको समेत बताए। नेताहरूका बीचमा सभ्य, सम्मानजनक र जवाफदेही संवाद हुनुपर्नेमा त्यसो हुन नसकेको उनको भनाइ छ।
निर्वाचन गरिरहेका छौँ। स्थानीय निर्वाचन गर्दाखेरि स्थानीय तहका आफ्ना सरोकारहरू, आफ्ना समस्याहरू, आफ्नै नेतृत्वको विकासका सम्भावनाहरूलाई खोजबिन गर्ने, पत्ता लगाउने र त्यसलाई प्रशस्त गर्ने एउटा वातावरण निर्माण हुनुपर्ने हो। तर अहिले पछिल्ला दिनहरूमा जुन ढङ्गले राष्ट्रिय स्तरका नेताहरू वा राजनीतिक दलका नेताहरू, केन्द्रीय नेताहरूले स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले उहाँ धावा बोलिरहनु भएको छ, जुन ढङ्गले उपस्थित हुनुभएको छ, जुन ढङ्गले उहाँले संवाद गरिरहनु भएको छ, जुन स्तरमा अघि कपिलजीले त हेट स्पिच नै भन्नुभयो, म भन्नु नभन्नु, तर जुन स्तरमा उहाँको चाहिँ एउटा बोली वचनहरू प्रकट भएको छ, त्यो एउटा धेरै आशान्वित हुने कुरा छ जस्तो मलाई लाग्दैन।
यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनुपर्ने बताइन्। उनले निर्वाचनमा उम्मेद्वार र जनता अनुशासित भएमा दुईजना व्यक्तिले मात्रै हजारौं हजारको निर्वाचन गराउन सक्ने बताइन्। स्वच्छ निर्वाचन गराउन निर्वाचन आयोगले पहल गराउनु पर्ने र जनता पनि शिक्षित हुनुपर्ने कार्कीको भनाइ छ।
यसपल्ट अलिकति पहिलेको अनुपातमा डेभलपमेन्ट चाहिँ भएको देखिन्छ। पर्चा पम्पलेटहरू चाहिँ त्यति बाँडिएको गरेको देखिँदैन र ज्यादा चाहिँ के भने हुज्जत गरेको चाहिँ देखिँदैन। यो त हामी भ्यालीभित्र देखेका छौँ कि लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनै पर्दछ। त्यसको लागि निर्वाचन आयोगले पनि पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ जनता पनि शिक्षित हुनुपर्दछ।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेककी अध्यक्ष इन्दिरा श्रेष्ठले निर्वाचन आचार संहिताको पालना गर्ने मुख्य दायित्व राजनीतिक दलको भएको बताइन्। आचार संहिताको उल्लङ्घन गर्नेलाई निर्वाचन आयोगले कानूनी दायरामा ल्याउनु पर्ने श्रेष्ठको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई कसरी अघि बढाउने भन्ने बारे वैशाख 30 गतेको निर्वाचनले फैसला गर्ने बताएका छन्। यो निर्वाचनले प्रदेश सरकार र देश कसरी अघि बढाउने भन्ने कुराको फैसला गर्ने ओलीको भनाइ थियो। मंगलबार राजधानीमा आयोजित चुनावी सभामा एमाले अध्यक्ष ओलीले भने, भोलि केन्द्रीय प्रदेश बन्ने कुरा र देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा 30 गतेको निर्वाचनले फैसला गर्दैछ। राष्ट्र निर्माणको अभियान एमाले सञ्चालन गरेको भए पनि अस्वस्थ रूपमा र अलोकतान्त्रिक रूपमा त्यसलाई अवरुद्ध गरिएको भन्दै ओलीले त्यस्ता व्यवधानलाई चिरेर अघि बढ्न आवश्यक रहेको र यसको फैसला 30 गते हुने दावी गरे।
भोलि केन्द्रीय सरकार बन्ने कुरा, प्रादेशिक सरकार बन्ने कुरा, देशलाई त्यसअनुसार कता अगाडि बढाउने भन्ने कुराको फैसला यस 30 गतेको निर्वाचनले गर्दैछ। त्यसकारण हामीले यस निर्वाचनलाई राष्ट्र निर्माणको एउटा अभियानलाई जो अहिले अवरुद्ध गरिएको छ, अस्वस्थ ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असंवैधानिक ढङ्गले अहिले जसरी अवरुद्ध गरिएको छ, यस अवरुद्ध गरिएको स्थितिलाई व्यवधान तोडेर अब फेरि अगाडि बढाउनु परेको छ। यसको टुङ्गो, यसको फैसला यही 30 गतेको निर्वाचन हुनेछ।
यस्तै अध्यक्ष ओलीले पाँच दलीय गठबन्धनले नसोचेको पराजय बेहोर्नुपर्ने दावी गरेका छन्। उनले वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा पाँच दलीय गठबन्धनले वैशाख 30 गते पहिलो झट्का खानुपर्ने दावी गरेका हुन्। ओलीले जनताले गठबन्धनको काला करतुत र गलत मनसाय बुझेको भन्दै गठबन्धनले नसोचेको पराजय भोग्नुपर्ने दावी गरेका छन्। निर्वाचन आयोगले वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनको अनुगमनका लागि विशेष पर्यवेक्षकमा पूर्व प्रमुख निर्वाचन आयुक्तदेखि पूर्व प्रधान न्यायाधीशसम्म 9 जनालाई अनुमति दिएको छ। निर्वाचन आयोगले यसरी पर्यवेक्षणको अनुमति दिँदा निश्चित मापदण्ड तोकेर वितरण गर्ने परम्परा रहेको छ। आयोगले एकजना पूर्व प्रमुख आयुक्तको नाम भने अस्वीकृत गरेको छ। यसरी अस्वीकृत हुनेमा पूर्व निर्वाचन आयुक्त अयोधी प्रसाद यादव छन्।
उनी नेकपा माओवादी केन्द्रको केन्द्रीय निर्वाचन विभागको सदस्यको रूपमा देखिएकाले उनको नाम अस्वीकृत गरेको आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार उनलाई विशेष पर्यवेक्षणको अनुमति दिँदा राजनीतिक पार्टीमा संलग्न भएको भनी आरोप लाग्ने भएकाले उनी बाहेक अन्य 9 जनालाई दिएको हो। यसरी विशेष पर्यवेक्षकको स्वीकृति पाउनेमा पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ र सुशीला कार्की रहेका छन्। त्यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्तहरूमा भोजराज पोखरेल, नीलकण्ठ उप्रेती र पूर्व आयुक्तहरूमा इला शर्मा रहेका छन्। यस्तै पूर्व सचिवहरूमा तीर्थमान शाक्य र उदय नेपाली रहेका छन्। त्यस्तै हिमालय शमशेर जबरा र मानव अधिकार कर्मी सुशील प्याकुरेलले उक्त अनुमति पाएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगले यस्तो पर्यवेक्षणको अनुमतिका लागि निश्चित मापदण्ड निर्माण गरेको र उक्त मापदण्डभित्र पर्नेहरूले पाएको बताए। स्वीकृत हुने वा नहुने कुरा त्यही मापदण्डमा रहेर सम्बन्धित शाखाबाट हुने उनको भनाइ छ। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारको कुनै सामग्री भए तत्काल हटाउन निर्देशन दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पत्रकार सम्मेलनमा मौन अवधिमा यस्ता प्रचार प्रसारका सामग्री राख्न नपाउने भन्दै दलहरूलाई यस्तो निर्देशन दिएको बताए। आयोगले निर्वाचनको दिन सार्वजनिक यातायात रोक्नेदेखि मौन अवधि लागू भएपछि मदिरा बिक्री वितरणमा रोक लगाएको छ। आयोगले आज 12 बजेदेखि मौन अवधि लागू हुने भन्दै यस्तो आग्रह गरेको हो। सुरक्षाका लागि पनि सबै तयारी पूरा भएको जनाइएको छ। आयोगले सबै व्यवस्था मिलाइएको भन्दै निर्धक्क भएर मतदान गर्न अपील गरेको छ। यसैगरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नागरिकता भएका सबैले मतदान गर्न पाउने व्यवस्था गरिएको बताए। मतदानका लागि परिचय पत्र अनिवार्य हो कि नागरिकताले पनि पाउने भन्ने प्रश्नमा उनले नागरिकता प्राप्त गरेका सबै नागरिकले मतदान गर्न पाउने गरी व्यवस्था गरिएको जानकारी दिए।
मतदाता नामावलीको पूर्व शर्त भनेको नागरिकताको प्राप्ति हो। त्यसकारण नागरिकता प्राप्त गरेर ओडा विभाजनभित्र परेका 6743 ओडाभित्रका सबै नागरिकले जो मतदाता छन् मतदान गर्न पाउने गरी निर्वाचनको व्यवस्था गरिएको छ।
थपलियाले आचार संहिता उल्लङ्घन पढे लेखेका विद्वानबाट बढेको बताए। उनले केन्द्रीय स्तरका नेताहरूले नै आचार संहिता उल्लङ्घन गरेको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा सरकारका समर्थक र विपक्षीबीच भएको हिंसात्मक झडपमा सत्तारूढ दलका एक सांसदको मृत्यु भएको छ। सत्तारूढ दलका सांसद अमरकीर्ति अथुकोरालाले सोमबार सरकार विरोधी प्रदर्शनकारीमाथि गोली चलाएर आफूलाई गोली हानेर आत्महत्या गरेका हुन्। समाचार एजेन्सी एएफपीका अनुसार कोलम्बोको बाहिरी क्षेत्रमा घटना भएको हो। अमरकीर्तिले निताम्बुआमा आफ्नो कार रोक्न खोजिरहेका दुई व्यक्तिमाथि गोली चलाएको प्रहरीले जनाएको छ। गोली लागेर एकजनाको मृत्यु भएको छ। त्यसपछि आक्रोशित भिडबाट बच्न सांसदले नजिकैको भवनमा लुक्ने प्रयास गरेका थिए, तर आक्रोशित भिडले पुरै भवनलाई घेरा हालेका थिए। घेरेको देखेर सांसदले आफैलाई गोली हानेका थिए, जसका कारण उनको घटनास्थलमै मृत्यु भएको थियो। श्रीलङ्कामा सोमबारदेखि सरकार समर्थक र विपक्षबीच झडप सुरु भएको छ। कोलम्बोमा भएको झडपमा 138 जना घाइते भएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्ण पदक विजेता सन्जु चौधरी मृत अवस्थामा भेटिएकी छिन्। चीनको हाङजाओमा हुने भनिएको 19औं एसियाली खेलकुदको तयारीका क्रममा रहेकी सन्जु मंगलबार मृत भेटिएकी हुन्। नेपाल भारोत्तोलन संघका अध्यक्ष रामकृष्ण श्रेष्ठले ललितपुरको लुभु स्थित भारोत्तोलन प्रशिक्षक सञ्जय महर्जनको घरमा सन्जु मृत भेटिएको पुष्टि गरे। ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुभुमा भारोत्तोलन प्रशिक्षक सञ्जय महर्जनको घरको कोठाको सिलिङको फ्यानमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा उनको शव फेला परेको हो। उनलाई बिहान 5:30 बजे मृत अवस्थामा पाइएको हो। सन्जु सुतेको ढोकाभित्रबाट चुकुल लगाइएको थियो भने झ्यालमा ग्रिल लगाइएको छ। प्रारम्भिक अनुसन्धानले आत्महत्या देखिने उनले जानकारी दिए। बाँके राप्ती सोनारी गाउँपालिकाकी स्थायी बासिन्दा सन्जुले 2 वर्षअघि नेपालमा आयोजना भएको 13औं सागमा भारोत्तोलनमा स्वर्ण पदक जितेकी थिइन्। उनले महिला 59 केजी तौल समूहमा श्रीलङ्काका खेलाडीलाई पछि पार्दै स्वर्ण जितेकी थिइन्। सन्जुले स्न्याचतर्फ 74 केजी र क्लिन एन्ड जर्कमा 97 केजी सहित कुल 171 केजी तौल उचालेकी थिइन्। नेपाली भारोत्तोलनको इतिहासमा यो मात्र दोस्रो स्वर्ण हो। महिलातर्फ भने भारोत्तोलनमा स्वर्ण जित्ने सन्जु पहिलो महिला खेलाडी हुन्। यसअघि पुरुषतर्फ भने कमलबहादुर अधिकारीले स्वर्ण जितेका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सबल स्थानीय सरकारका लागि भोट दिन कांग्रेस सभापति देउबाको अपिल। डडेलधुरालाई प्रदेश राजधानी बनाउने भन्दै मागे भोट। डडेलधुरामा विमानस्थल बनाउने काम पनि अगाडि बढाइएको उल्लेख। देशलाई कसरी अघि बढाउने भन्ने बारे वैशाख 30 को निर्वाचनले फैसला गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सत्ता गठबन्धनले नसोचेको झट्का खाने दावी। निर्वाचन प्रचार प्रसारको कुनै सामग्री भए तत्काल हटाउन दलहरूलाई निर्वाचन आयोगको निर्देशन। मौन अवधि लागू भएपछि मदिरा बिक्री वितरणमा रोक, नागरिकता भएका सबैले मतदान गर्न पाउने। श्रीलङ्कामा सरकार समर्थक र विपक्षीबीच भएको हिंसात्मक झडपमा सत्तारूढ दलका एक सांसदको मृत्यु। सांसद अमर कीर्तिद्वारा प्रदर्शनकारीमाथि गोली चलाएपछि आफूलाई गोली हानेर आत्महत्या। र मृत अवस्थामा भेटिन् 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्ण पदक विजेता सन्जु चौधरी। सिलिङको फ्यानमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा शव फेला। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।